टेरिका पसिना निस्किन थालेछ अब चाहिँ। यस्तो बाटो गइँदैछ यहाँदेखि सर्लक्क यता गइयो भने त तल पो गइन्छ साथी हो। हेरौँ त साथी हो, यहाँदेखि तल लडी गइयो भने त आदाङबासी के के हुन्छ हौ। कुहिरोले ढ्याप्प ढाकिरहेछ। यहाँदेखि त दर्ल्याङ गऱ्यो भने त अनि तल मितलुङ पुगिन्छ, फक्ताङलुङ तम्बरमै। आज कुहिरोले गर्दा देखिँदैन। बाटो त ठुलै बनाएको छ। भिड छ है यहाँ माथि पनि, सबै भिडै भिड, भिडको बिचमा बाटो हाम्रो अलैँची बगान। यस्तो यो तल चाहिँ यो चाहिँ पहिरोले तलबाट तानेर घरै लडाइदिएछ। अस्ति त राम्रै थियो। एकछिन यहाँ थोरै पसिनासँगै थकाइ मार्दै फेरि बाटो हाम्रो अगाडि बढ्नेछ। यहाँको थकाइसँगै ऊ त्यो पारी पहिरो काट्दै ऊ त्यो बस्ती छिचोल्दै म त्यो डाँडा पल्लोपट्टिको यात्रासम्म छु। अगाडिको यात्रा छ, भिरको बाटो छ। यस भिरको बाटो भए पनि के हिँड्नै पर्यो पहाडमा। पहिरो हेर्नुहोस् त, गाउँहरूलाई निकै जोखिम पारेर बसेको पहिरो छ। यो भिर काटेर जानुपर्नेछ र यस्तो मोडिनु पर्नेछ। यो भिरको फेदमा सानो बस्ती एउटा छ, त्यो बस्ती जोखिमपूर्ण नै छ त्यो पहिरोले गर्दाखेरि। हेर्नुहोस् त, थोरै छ पहिरोले गर्दाखेरि जोखिमपूर्ण हुन्छ। तपाईँ हामीलाई थाहा भएकै कुरो हो। यसमा पनि अति वारिपारी जोखिमै छ। हेर्नुहोस् त, पानी त ठुलो परेको छ त हौ। हेर्नु, यो बाटो जानुपर्नेछ।